शुभं करोति कल्याणम् आरोग्यं धनसम्पदा। शत्रुबुद्धिविनाशाय दीपज्योतिर्नमोस्तुते। दीपज्योतिर्नमोस्तुते।
धेरै धेरै धन्यवाद छ आदरणीय बहिनी लक्ष्मी अधिकारीज्यू लगायत पर्जनाज्यू, पर्जना बहिनीज्यू अनि जो जसले दीप प्रज्वलन गर्नुभयो हजुरहरू सम्पूर्णलाई नमन छ। अब आजको स्वाध्याय पाठलाई अगाडि बढाइदिनु हुनको निम्ति आदरणीय गुरुहरूमा हार्दिक निवेदन गर्दै यो माइक र मञ्च गुरुहरूलाई समर्पित गर्दछु। साथै म पनि गुरुवरका मुखारविन्दबाट निस्केका ज्ञानका अमृतवाणीहरू श्रवण गर्नेछु हजुरहरूसँगै रहेर। ओम नमो नमः। स्वागत छ गुरुदेव हजुरलाई।
ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु वीर्व्यसेमहि देवहितं जदायुः। ॐ स्वस्ति न इन्द्रो बृहस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिका। अर्हं नित्यथ जैन शासनरता कर्मेति मीमांसका सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। त्रैलोक्यनाथो हरिः। प्रणाम सबैमा। आदरणीय सहजकर्ती देवी दिदीमा धेरै धेरै साधुवाद। त्यस्तै आज दीप प्रज्वलन गर्नुहुने पर्जना भट्टराईजी लगायतका उपस्थित महानुभावहरूमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। परमपिता परमेश्वरको असीम अनुकम्पाले हामी यस स्वाध्याय सत्रमा उपस्थित भएका छौँ। पतञ्जलि योग समिति अन्तर्गत योग चौतारीद्वारा सञ्चालित यस अध्यात्म संस्कारमा सम्पूर्ण गुरुजनहरूलाई स्मरण गर्दै, प्रणाम गर्दै, उहाँप्रति कृतज्ञता व्यक्त गर्दै, आफ्ना मातापिताका चरण कमलमा प्रणाम र स्मरण गर्दै, जति पनि जुमको माध्यमद्वारा गीताको स्वाध्यायमा उपस्थित हुनुभएको छ र फेसबुकद्वारा पनि जतिले श्रवण गरिराख्नु भएको छ, सबैलाई म स्वागत गर्न चाहन्छु।
आज सौभाग्यले फेरि घुम्दै फिर्दै मेरो पनि यो अवसर प्राप्त भएको छ। आज मैले यस बारेमा केही आफ्ना विचारहरू र यी 13औं अध्यायका बारेमा केही श्लोकको वाचन गर्ने सौभाग्य मैले पाएको छु। 13औं अध्यायलाई क्षेत्र क्षेत्रज्ञ विभाग योग भनेर भनिएको छ। विभाग किन लेख्नु पर्यो भने भाग गर्नु पर्यो, त्यसैले विभाजन गर्नु पर्यो, त्यसैले यी एकैमा पनि छन्, यी दुवै भिन्नमा भिन्न पनि हुन्। यस प्रकार अब 12औं अध्यायमा सगुण भक्ति साकार रूप उपासना गर्नेवाला, निर्गुण भक्ति निराकारको उपासना गर्नेवाला, यसमा श्रेष्ठ को हो? यसमा आफ्नो उपासना गर्नेवालालाई सगुण साकार रूपमा भक्तिका द्वारा त्यसलाई श्रेष्ठ बताउनु भयो। त्यस्तै यो पनि भन्नुभयो कि अक्षर उपासना गर्नेवाला, निराकार रूपले उपासना गर्नेवाला पनि ती मलाई प्राप्त नहुने होइनन्, उनीहरू पनि मलाई प्राप्त हुन्छन्। अब उपासनामा अलिकति कठिनता अवश्य पनि हुन्छ। त यसमा अव्यक्त अक्षरको उपासनाका लागि एकदम विस्तारले वर्णन गर्न यो 13औं अध्याय यसको विषय प्रारम्भ गरिएको छ। यसलाई यस प्रकारले मान्नुहोला। भगवानले आफै भन्नुहुन्छ, इदं शरीरं कौन्तेय क्षेत्रमित्यभिधीयते। यो शरीर हे कौन्तेय, हे कुन्तीका पुत्र, यो जो यो भनेर जसलाई हामी भन्छौँ यो इदम, इदमको बडा गहिरो व्याख्या पनि छ। इदम यो, यसैमा त दुनियाँ चलेको छ, यो यसै शरीरमा त सारा टिकेको छ। यो यसको नाम उच्चारण गर्यो भने नाकमा ठुसुक्क हुन्छ। यो बडा खतरनाक छ भाइ, हैन? यहाँनिर बताउने यो हो, इदम यहाँबाट सुरु बताए, इदम यो शरीर, फेरि इदम भनिएको छ। यो अयम भनेन, इदम भनियो। शरीरम यो शरीर जो छ हे कौन्तेय, क्षेत्रम इति अभिधीयते, यसैलाई क्षेत्र भन्छन्। यही हो खेत, जस्तो खेती उब्जाउन चाहन्छौ त्यस्तो उब्जाऊ, तिम्रो मर्जी, जे बोउन चाहन्छौ त्यो लगाऊ, तरकारी लगाऊ, दाना लगाऊ, बिउ लगाऊ, रुखहरू लगाऊ, मर्जी तिम्रो भाइ। यो के हो? यो खेत हो। यसबाट चाहे सगुण साकारका रूपमा जाओ, यसबाट निर्गुण निराकारका रूपमा जाओ, यो संसारमा जाओ या यो संसारमा रहेर पनि अलग हौ, मर्जी त भाइ। त्यसैले खेतमा जे गरे पनि भयो नि, जे लगाए पनि भयो, सबको बारीमा एकै किसिमको फल कहाँ फल्छ र? बारी ओल्लो पल्लो घरको पनि सबको बारी के हुन्छ, फरक फरक हुन्छ कि हुँदैन? सबका बिउ फरक फरक हुन्छन् कि हुँदैनन्? या एक नासै बिउ लिएर आए पनि फल्नेवाला फरक हुन्छ। ल यो मान्नुहोस् कि होइन, हो कि होइन? ल भन्नुहोस् त। एकै किसिमको बिउ छिमेकमा र तपाईँको घरमा तपाईँले लगाएको र पल्लो घरमा लगाएको त्यही बिउ त्यसको फलमा फरक हुन्छ। त यो क्षेत्र यस्तो हो। अनि यो क्षेत्र जसले यसलाई जान्दछ, एतद यो वेत्ति तम प्राहु, जसले यसलाई वेत्ति जान्दछ, तम प्राहु त्यसलाई प्राहु भनेको भन्दछन्। के भन्दछन् भाइ? अब ज्ञ जहाँ भनियो, ज्ञ माने जान्नेवाला, जे पनि भन्नुहोस्, ज्ञ माने जान्नेवाला। सर्व भनेपछि सबै कुरा, ज्ञ जोडिदिनुहोस् त सर्वज्ञ, सबै कुरा जान्नेवाला। मर्म भनेको भित्री कुरा, भित्री मर्म, भित्री कुरालाई ज्ञ भनेपछि मर्मज्ञ।
त यसरी यसको अर्थ गरिन्छ। ज्ञ भन्नाले जान्नेवाला। त यहाँनिर के भयो? क्षेत्रज्ञ भन्नाले क्षेत्रलाई जान्नेवाला। तद्विदः, कसले भन्दछन् यो कुरा? तद्विदः, त्यसलाई जान्नेवाला, यानि कि ज्ञानी जनहरू, ज्ञानी जनहरू यसलाई क्षेत्रज्ञ भन्दछन्। ठिक छ। अब इदमका बारेमा म सानो कुरा गर्छु है। यताउताबाट खोजेर ल्याएको हुन्छ, ज्ञान आफूमा नभएको तर खोजेर पनि हजुरहरूलाई दिने इच्छा गरेको मध्ये परेमा। त्यसैले एउटा कुरा मैले भन्छु, यो जो भने हजुरहरूले पढ्नु भएको छ सबैले, स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, यो सबै इदममा आयो। यहाँ इदम भन्नाले यो शरीर। अब यो स्थूल भन्नाले के भयो त भनेपछि क्षिति जल पावक गगन समीरा। कहाँ लेखेको छ यो? तुलसीदासजीको रामचरित मानसमा। फेरि मैले रामचरित मानसको कुरा निकालिहाल्छु है, रात दिन त्यसैको सेवा गरिरहेको छु। अब ननिकाली कहाँ जाउँ त म? रामचरित मानसमै रात दिन ध्यान दिएको हुन्छु। हजुरका लागि त्यो भिडियोहरू तयार गर्छु, युट्युबमा अपलोड गर्छु। हजुरहरूलाई कति भन्छु, युट्युबभित्र मेरो नाम सर्च गरेर खोजिदिनुहोस् है, मैले मेहनत गरेको सुनिदिनुहोस् है भनेर। हजुरहरू कहाँ सुन्नुहुन्छ, बाहिरबाट लाइक गरेर पन्छिनुहुन्छ। तर पनि केही छैन, मेरो गर्ने काम मैले गर्छु, हजुरको गर्ने काम हजुर गर्नुहोस्। मैले सेवा गर्ने हो स्वाध्यायको, म गरिरहन्छु। रामायणमा के लेख्यो रामचरितमानसमा? क्षिति जल पावक गगन समीरा, पञ्चरचित यह अधम शरीरा। यो शरीर यी पाँचबाट रचित भएको हो। यो पाँचलाई के भन्छ? क्षिति जल पावक गगन शरीर। यो पाँच तत्त्वले बनेको छ। पाँच तत्त्व हुन् यी पाँच तत्त्व पञ्चमहाभूत भने पनि हुन्छ। यसबाट यो शरीर बन्यो। यो शरीर पञ्चमहाभूतले बन्यो। यसका साथमा कसको योगदान छ? यसका साथमा माता पिताको रजवीर्यको योगदान छ। त्यसले हाम्रो यो शरीर बन्यो। त यसैलाई यो पञ्चमहातत्वले मात्रै पनि बनेको होइन। यति स्मरण राख्नु, हामी भन्छौँ नि पञ्चमहातत्वले बनेको यो शरीर हो, त्यत्तिकै पाँच तत्त्वलाई सामनेमा राखिदिएर शरीर बन्दैन। माता पिताको संयोग पनि आवश्यक छ। त्यसैले माता पिताको स्मरण पनि आवश्यक छ, किनकि माता पिताकै कारणले यो भौतिक शरीर हामीले प्राप्त गरेका हौँ। त यो पञ्चतत्वात्मक यो जो शरीर छ यसैलाई भनिन्छ स्थूल शरीर। ठिक छ, एक आयो स्थूल शरीर, यसमा पञ्चमहाभूतको योगदान छ, यसमा माता पिताको रजवीर्यको योगदान छ। यसरी स्थूल शरीर यो बन्यो। अब अच्छा, हजुरहरूले त्यो पञ्चकोश पनि पढ्नु भयो होला, पञ्चकोश पढ्नु भएको छ। सबभन्दा पहिले कुन कोष आउँछ? अन्नमय कोष आउँछ। अन्नमय कोष आयो। यो अन्नमय कोष पनि यही बाहिर देखिनेवाला अन्नले पुष्ट हुनेवाला यो कोष यसमा आयो। त यति सब यो अन्नमय कोष जो बन्यो, यही अन्नमय कोषलाई स्थूल शरीर भनेर भनियो अन्नमय कोषका द्वारा। किनकि यो स्थूल शरीरमा अन्न नभइकन यो पुष्ट हुँदैन। अन्नाद भवन्ति भनेर यो पनि हामीले गीतामा पढेका छौँ। यसैबाट सारा पर्जन्य हुन्छ, यो सारा वृष्टि हुन्छ, वृष्टिबाट यो यज्ञादिबाट पछि वृष्टि भएर फेरि धरतीमा अन्न प्राप्त हुन्छ, अन्नले सारा प्राणीहरू जीवित रहन्छन्। यो एउटा चक्र चलिरहन्छ। अब यो क्षेत्र यो जो भनियो यसको पहिलो रूप हो यो स्थूल शरीरका रूपमा यो अन्नमय कोष, यो देखिनेवाला शरीर, देखिनेवाला शरीरलाई स्थूल शरीर भनेर यहाँनिर भनियो है। त्यसपछि दोस्रोमा गयौँ हामीले। अब दोस्रो यसपछि देखिँदैन। के के कोष आए? प्राणवाला कोष आयो। अब यसमा प्राणको महत्ता छ। मनवाला कोष आयो, मनको महत्ता छ। अनि विज्ञानमय कोष आयो, विज्ञानमय कोषमा बुद्धिको महत्ता छ। यो तीनवटा मिलेर, यी तीनवटा मिलेर के के? प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष। मैले यो बाटोबाट हजुरलाई बताउन खोजेको किन भनेपछि यही बाटोबाट हजुरहरूले योगका माध्यमले धेरै ज्ञान प्राप्त गर्नुभएको छ, हजुरलाई अझ सजिलो होला भनेर। अब प्राण, मन र बुद्धि यी तीनका संयोग जो छ यो केमा छ? यो सूक्ष्म शरीरमा छ। प्राणमा, मनमा, बुद्धिमा, यसका साथमा दशौं इन्द्रियको सूक्ष्म रूप या दशौं इन्द्रियको शक्ति। 10 इन्द्रिय भन्नाले 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, प्राण, मन, बुद्धि, यी कति भए त भाइ? यी 17वटा तत्त्व भए यसमा। यी 17 तत्त्वले एउटा सूक्ष्म तत्त्वको यहाँनिर निर्माण गर्यो। यसैलाई सूक्ष्म शरीर यहाँनिर भनियो। यो सूक्ष्म शरीर यही हो मन। यो बाहिर स्थूल रूपमा र आनन्द रूपमा यो बीचको एउटा स्थान हो। बीचको यो मनले पुलको काम गर्दछ। जस्तै आत्मा र परमात्मा भन्छौँ नि, आत्माको मिलन परमात्मा साथमा, यो भन्नेवाला जो शब्द छ नि त, यो मिलन गराउनेवाला पनि यही तत्त्व हो, मन नामक तत्त्व। यो जो बीचवाला पुलको काम छ, यसले पुलको काम गर्छ। मन बन्द भइदियो परमात्मातिर भने त्यो पुलको ढोका बन्द, हैन? त यो मनले पुलको काम गर्ने गर्दछ। के के आए सूक्ष्म शरीरमा? अहिलेका लागि सामान्य रूपले भन्दैछु। यसमा ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, प्राण, मन, बुद्धि, यी 17 तत्त्व रहे। त यसमा सूक्ष्म शरीर रह्यो। तीनवटा कोष यसमा समावेश गरिएको छ, प्राणवाला, मनवाला र बुद्धिवाला। बुद्धिको हिसाब नै विज्ञान हो है, यो सम्झनु होला। अच्छा, तीनवटा रहे। अब यसपछि भयो अर्को कोष आयो जसलाई आनन्दमय कोष भनेर भनियो। अब स्थूल रूपमा जो छ त्यो जागृत अवस्थामा रहन्छ, यदि त्यताबाट पनि हामीले जाने हो भने। अनि सूक्ष्मवाला सुतेको बेलामा स्वप्नमा यो सूक्ष्म शरीर काम गर्यो। अनि जो तेस्रो सुसुप्ति छ यसैलाई अर्को शरीरको रूपमा, कारणको रूपमा पनि गरिन्छ। यसलाई अज्ञान रूप पनि भनिन्छ। अज्ञानलाई कारण शरीर भनिन्छ। अज्ञानलाई किन कारण शरीर भनिन्छ? हामीले यति त जानेका छौँ कि अज्ञानलाई कारण शरीर भनिन्छ। हामीलाई के के कुराको ज्ञान हुन्छ? बाहिरी अन्नमयको शरीरको ज्ञान भयो, हामीले आफ्ना प्राणहरू सञ्चालित भएका यसको ज्ञान गर्यौं, यो हामीले जान्न सक्यौं, ठिक छ। यसपछि हामी मनसम्म पुग्यौं, मनलाई पनि जान्न सक्यौं। यसपछि हामी बुद्धिसम्म पुग्यौं, बुद्धिलाई पनि जान्न सक्यौं। तर त्यो बुद्धिभन्दा परे हाम्रो ज्ञान हुँदैन। बुद्धिसम्म मात्रै, मेरो बुद्धि कस्तो छ भन्ने मात्रै हामीले जान्न सक्छौँ, बुद्धिभन्दा परे हामी जान्न सक्दैनौँ। बुद्धिभन्दा परे, बुद्धिभन्दा अगाडि ज्ञान नहुने हुनाले यसलाई अज्ञान भनिएको हो, नभए अन्य कारण होइन। हामीले भनिदियो अज्ञान, अज्ञान, अज्ञानको कारण अज्ञान नै यो कारण शरीर हो। यसैलाई यो अज्ञान यो शरीरहरूको यो कारण शरीर यो कहलिन्छ। यसो हामीले भने त यो अज्ञान के हो भन्ने चाहिँ लाग्ला। बुद्धिसम्म हामीले ज्ञान प्राप्त गर्न सक्छौँ, बुद्धिभन्दा अगाडि हाम्रो शक्ति नजाने हुनाले त्यहाँनिर यो अज्ञान भनेर भनियो। यो नै अज्ञान नै बुद्धिभन्दा परे यो अज्ञान नै कारण शरीर हो। अब यो कारण शरीर यहाँ अब जानेनौँ हामीले, हैन? अब नजानेका कारणले यो जो कारण शरीर छ यसैलाई एउटा स्वभाव र प्रकृति पनि भनियो, कारणैलाई प्रकृति पनि भनियो। र कहिलेकाहीँ हामी यसैलाई, यसै प्रकृतिलाई के शरीर भनेर भनिदिन्छौँ, यसैलाई यो कारण शरीरलाई नै के कोष, हामी पञ्चकोशको पनि सँगसँगै लगेर गएका छौँ, होइन? यो अन्नमय कोष बाहिरको, प्राणमय, मनोमय, बुद्धिमय कोष सूक्ष्म शरीरको, त्यसपछि वाला जो आनन्दमय कोष छ प्रकृतिवाला, यसैलाई हामीले भनिदियौँ आनन्दमय कोष। यो आनन्द के हो, यसलाई जान्ने प्रयास गरिन्छ, बुद्धिभन्दा परे चिन्तन गर्ने प्रयास गरिन्छ। अब जागृत अवस्थामा यो स्थूल शरीरको महत्त्व रहन्छ। अब यो स्वप्नका बेलामा सूक्ष्म शरीरको महत्त्व रहन्छ, अनि सुषुप्तिका बेलामा के रहन्छ, यही कारण शरीरको महत्त्व रहन्छ। यति यो सारा कुरा यो जो रह यो आनन्दमय कोषसम्म, आनन्दमय कोषमा जागृत र स्वप्नमा एउटा कुरा थपिदिन्छु फेरि, जागृत र स्वप्नमा सुखको अनुभव हुन्छ, यसैमा दुःखको पनि अनुभव हुन्छ, ठिक छ। जागृतमा सुखको अनुभव हुन्छ, दुःखको अनुभव हुन्छ। अनि सुषुप्तिमा, सुषुप्ति पनि के अरे स्वप्नमा के हुन्छ, स्वप्नमा पनि सुखको अनुभूति हुन्छ, स्वप्नमा पनि दुःखको अनुभूति हुन्छ। सुषुप्तिमा के हुन्छ भनेपछि सुषुप्ति भएको अवस्थामा सुख र दुःखको अनुभव हुँदैन। के अरे मैले के भने दुःखको मात्रै अनुभव हुँदैन, सुखको अनुभव हुन्छ सुषुप्तिमा। त्यसैले त म राम्ररी सुते भनेर भन्छ, होइन? त यहाँनिर एउटा कुरा स्पष्ट यहाँ मैले के भने, गाढ निद्रा भएको बेलामा दुःखको अनुभव हुँदैन, सुखको मात्रै अनुभव हुन्छ। जागृत अवस्थामा र स्वप्नमा सुख र दुःख दुवैको अनुभूति हुन्छ, ठिक छ। जागृत र स्वप्नमा सुख दुःखको अनुभव हुन्छ, सुषुप्तिमा सुखको मात्रै अनुभव हुन्छ। सुखको मात्रै अनुभव हुने हुनाले त्यसलाई कारण शरीर पनि भन्दछन्। कारण शरीर आफ्नो स्वयंको विषय हो, आफैद्वारा स्वयंद्वारा जान्नेवाला भएका कारणले यहाँनिर यी सबै कुरालाई, यी तिनै शरीरलाई इदम भनेर भनियो है त। ल, इदममा मैले धेरै लामो समय लिए। इदम भन्नाले यो तिनै शरीरलाई, चाहे त्यो स्थूल शरीर होस्, चाहे त्यो सूक्ष्म शरीर होस्, चाहे त्यो कारण शरीर होस्, तिनैका रूपमा यो शरीरलाई इदं शरीरं कौन्तेय क्षेत्रम इति अभिधीयते, यसलाई क्षेत्र भनेर भनियो। क्षेत्रको अर्थ एउटा त यो शरीर जो छ, इदं शरीरम, शरीरमको अब व्याकरण मेरो विषय भएन। शरीरमा श्री धातु छ, श्री धातुले शरीर बन्छ। श्रीको अर्थ हो श्री हिंसायाम, यो हिंसाको अर्थ भएका कारणले यो प्रतिपल नाश हुँदै रहन्छ, ठिक छ। यसैलाई कोष पनि भनिन्छ शरीरलाई। कोष के हो? एउटा भण्डारको रूपमा, एउटा यो थैलोको रूपमा यसमा धेरै पाट पूर्जा हालिदिए, यसैलाई शरीर भनिदियो त इदम भनेर यसलाई एउटा कोष भनेर पनि भनियो है त। अनि क्षेत्रम इति अभिधीयते, क्षेत्र भन्नाले हिजो गुरुदेवले पनि भन्नुभयो क्षेत्रको एक भाव त यो आयो, यो विभिन्न कुराहरू, यसमा स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीरवाला कुरा आयो। त्यसैमा क्षेत्रको अर्थ एउटा खेत हुन्छ। सिधा संस्कृतको भाषामा गयौँ भने क्षेत्रको अर्थ खेत हुन्छ र खेतमा आफ्ना किसिमका बीज राखेर यसको कृषि कार्य गर्न सकिन्छ। त यस प्रकारले इदम शरीरम, यो शरीर क्षेत्र हो, यसलाई जसले जान्दछ, एतत् यो वेत्ति, के भने एतत्, अब यो जान्नेवाला को हो भाइ? यो शरीर त एउटा थैलो जस्तो हो, यो शरीर त खेत जस्तै हो। खेत आफैमा रहेर त्यसमा केही खेती हुँदैन, त्यसलाई त जानेर गर्नु पर्दछ। त्यसैले भन्यो यो गर्नेवाला को हो त? खेती कसले गर्छ? किसानले खेती गर्छ, उसले क्षेत्रलाई जान्दछ। त्यस्तै यो शरीरलाई, यो स्थूल शरीरलाई, सूक्ष्म शरीरलाई, यो अज्ञानजनक कारण शरीरलाई यो कसले जान्दछ त भनेपछि क्षेत्रज्ञले जान्दछ। यो क्षेत्रज्ञ को हो? यही जीवात्मा हो। यो जीवात्माले भन्छ यो शरीर मेरो हो, यी इन्द्रियहरू मेरा हुन्, मन, बुद्धि, प्राण यी सबै मेरो हो। यसपछि अब यो गर्दा गर्दै जीवात्माले के भन्छ? म शरीर हुँ भन्ने भाव त्यसमा जान्छ, मेरो मन हो यस्तो भाव त्यसमा जाँदै रहन्छ। त यहाँनिर एतद् यो वेत्ति, जसले यो जान्दछ, यो म हुँ, यो मेरो हो भनेर जसले जान्दछ, तम प्राहु क्षेत्रज्ञ, त्यसलाई क्षेत्रज्ञ भनेर भनियो। इति तद्विदः, यस्ता जान्नेवाला, क्षेत्र र क्षेत्रज्ञलाई जान्नेवाला, तत्त्वलाई जान्नेवाला विद्वानहरूले यस प्रकारले भन्नुहुन्छ। अब क्षेत्रज्ञ के हो, क्षेत्र के हो? अब यसको जति बोध भयो, जति ज्ञान भयो, यस प्रकारका तत्त्वज्ञ पुरुषहरूले कसलाई भन्दछन् त क्षेत्रज्ञ? क्षेत्रज्ञको रूपमा जीवात्मालाई क्षेत्रज्ञका रूपले भन्दछन्। यो सब कुरा भइसकेको छ। आउनुहोस् अब इदम भने नि मैले इदमको लामो व्याख्या लैजाने बेलामा अलिकति केही सप्रे पनि होला, केही बिग्रेको होला। सप्रेको कुरालाई आफ्नो बोधमा राख्नु होला, बिग्रेको कुरालाई छोडिदिनु होला है त। किनकि खेतमा त अनेक प्रकारको खेती हुन्छ, त्यही खेतलाई बताउने बेलामा सप्रने बिग्रने लागिरहन्छ। ल, गायत्रीजीले भन्नुभयो लिङ्क पाउन गुरुको युट्युबको, अब त्यो त प्रभुले राखिदिनुहुन्छ, कोही प्रभु अवतरित हुनुहोला, उहाँले राखिदिनुहुन्छ होइन। दोस्रो श्लोक पढ्दै जाउँ। अब यो क्षेत्रज्ञको स्वरूप के हो भनेर अब दोस्रो श्लोकमा यहाँ वर्णन गरियो। क्षेत्रज्ञं चापि मां विद्धि सर्वक्षेत्रेषु भारत क्षेत्र क्षेत्रज्ञयोर्ज्ञानं यत्तज्ज्ञानं मतं मम। क्षेत्रज्ञं चापि मां विद्धि। ल, प्रतिभाजीलाई धन्यवाद त्यो लिङ्क राखिदिनु भएकोमा है। क्षेत्रज्ञं चापि मां विद्धि, यहाँनिर भारत भनेर सम्बोधन गर्नुभएको छ कि हे भारत, भारतको अर्थ हो भरत वंशमा उत्पन्न भएका है। भारतको अर्थ के हो? भरत वंशोद्भव, हे भरत वंशमा उत्पन्न भएका हे अर्जुन, तिमी सर्वक्षेत्रेषु क्षेत्रज्ञं मामपि विद्धि। हेर, एउटा त के भनियो पहिलो श्लोकमा, यो शरीर, यो सारा शरीर भन्ने बित्तिकै यो सारा सृष्टि यो क्षेत्र हो, यसलाई चलाउनेवाला क्षेत्रज्ञ हो। एउटा शरीरको कुरा मात्रै गर्नुभयो भने एउटा शरीरमा रहनेवाला त्यो जीवात्मा क्षेत्रज्ञ हो हैन? त यहाँनिर भन्नुभयो अब यसो गर अर्जुन, यो जो क्षेत्रलाई चलाउने वाला क्षेत्रज्ञ जो छ, यो क्षेत्रज्ञ पनि च अपि यसलाई पनि माम विद्धि मलाई नै विद्धि जान। विद्धिको अर्थ हो जान्नु, विद्धि जान। कहाँ जान त? कहाँको हजुर हुनुहुन्छ? कुन क्षेत्रको कुन खेतको मालिक हुनुहुन्छ हजुर, हैन? यहाँ सोधियो। या कुन शरीरको जान्नेवाला हजुर हुनुहुन्छ भनेपछि सर्वक्षेत्रेषु भारत। के भन्नुभयो? सर्वक्षेत्रेषु सबै क्षेत्रहरूमा, एउटाको मात्रै होइन, हैन? म एउटाको मात्रै होइन, सबैको। यस प्रकारले तिमी मलाई क्षेत्रज्ञका रूपमा तिमी मलाई जान। त यस प्रकारले क्षेत्र क्षेत्रज्ञयोर ज्ञानम, क्षेत्र भन्नाले यो शरीर, यो सम्पूर्ण संसारको कुरा, क्षेत्रज्ञ भन्नाले जीवात्मा। यस प्रकारले शरीर र जीवात्माको जो ज्ञान छ, जो ज्ञान छ, यसलाई यत्तत् ज्ञानम मतम मम, जो ज्ञान छ त्यो नै विशिष्ट रूपमा ज्ञान हो, यो म भन्दछु, यसमा यही मेरो मत हो। क्षेत्रको ज्ञान, क्षेत्रज्ञको ज्ञान मेरा मतमा यही ज्ञान हो। ल, दुईटा यो सामान्य रूपमा यी दुई श्लोकको भाव मैले बताए। त जो यहाँ प्रारम्भ भयो इदं शरीरं कौन्तेयम, इदं शरीरं कौन्तेय क्षेत्रम भनेर जो माथि आयो, त यो शरीर क्षेत्रको अनन्त ब्रह्माण्डहरूका साथमा सृष्टि मात्रका साथमा एकता छ। अनि जो क्षेत्रज्ञम चापि माम विद्धि, यसबाट के भनियो भने क्षेत्रज्ञ मलाई नै जान्नु भनेको त्यसको अनन्त अपार असीम परमात्माका साथमा एकता छ। त यहाँनिर के भन्न खोजिएको हो, हामीमा या हामीभन्दा टाढा पनि, टाढा टाढा पनि जे केही पनि छ, जो जस्तो छ, जे वस्तु छ, अब यो शरीर हो, नजिक भन्दा नजिक पनि जे छ त्यो यो शरीरमा रहनेवाला परमात्मा हो। अब जे पनि छ यो देखिनेवाला, यसलाई शरीर मान, यसलाई जान्नेवाला क्षेत्रज्ञको रूपमा परमात्मा रूपमा जान। अब यसलाई अझ विस्तारित रूपमा भन्नुहुने हो भने यो शरीर र संसार यो एकै हो। हजुरका लागि आफ्नो शरीरका द्वारा यो संसार जानिन्छ र यो संसार पनि एकै हो, यो संसारलाई चलाउने वाला परमात्मा पनि एकै हो। यस प्रकारले क्षेत्र र क्षेत्रज्ञका बारेमा बताइँदैछ। अहिले त यो प्रारम्भ हो, अझ यसको व्याख्या होइन। यो व्याख्या त 13औं अध्यायमा पुरा पढेपछि निश्चित हुन्छ। हजुरहरूलाई अझ सजिलो होला भनेर अगाडि यो बढेको हुँ। आउनुहोस् अब तेस्रो श्लोकको उच्चारण गरौँ। अब यो यसभन्दा पहिले तेस्रो श्लोकभन्दा पहिले क्षेत्र र क्षेत्रज्ञको ज्ञानलाई नै मेरो मतमा ज्ञान हो भनेर भगवानले भन्नुभयो। त अब भगवानले जो नाम छ यस योगको क्षेत्र र क्षेत्रज्ञ विभाग योग भनेर जो भनिएको छ, यो विभागलाई सुन अर्जुन भनेर जो भगवानले भन्नुभयो त्यसलाई तेस्रो श्लोकमा वर्णित गरिएको छ। आउनुहोस् यसको स्वाध्याय गरौँ। तत्क्षेत्रं यच्च यादृक् च,
तत्क्षेत्रं यच्च यादृक् च।
तत्क्षेत्रं यच्च यादृक् च,
तत्क्षेत्रं यच्च यादृक् च।
यद्विकारी यतश्च यत्,
यद्विकारी यतश्च यत।
यद्विकारी यतश्च यत्,
यद्विकारी यतश्च यत।
स च यो यत् प्रभावश्च,
स च यो यत् प्रभावश्च।
स च यो यत् प्रभावश्च।
स च यो यत् प्रभावश्च।
तत्समासेन मे शृणु।
तत्समासेन मे शृणु।
तत्समासेन मे शृणु।
तत्समासेन मे शृणु।
तत्क्षेत्रं यच्च यादृक् च यद्विकारी यतश्च यत् स च यो यत् प्रभावश्च तत्समासेन मे शृणु।
तत्क्षेत्रं यच्च यदृक् च यद्विकारी यतश्च यत् स च यो यत् प्रभावश्च तत्समासेन मे शृणु।
अच्छा, अलिकति जति समय छ यसका श्लोकको भावका बारेमा हामी अगाडि बढौँ। तत्क्षेत्रम जसका बारेमा यति व्याख्या गरियो, पहिलो श्लोक दोस्रो श्लोक यो जो उच्चारण गरिए यसमा जो भावहरू व्यक्त गरिए तत्क्षेत्रम। अब तत् भन्नाले तत्को अर्थ के भयो? यो जो पहिले वर्णन गरिएको जहाँ इदम शरीरम भनेर पहिले भनियो त्यसैलाई इदम शरीरमलाई यहाँनिर तत् भनेर भनिएको हो, है त। इदम शरीरलाई के शरीरमलाई के भनियो यहाँनिर तत् भनियो। तत् क्षेत्रम, क्षेत्रम जो तो क्षेत्र हो, जो यो क्षेत्र हो। अब तत् भन्नाले यो भएन त्यो भन्ने अर्थमा आयो। तत् भन्नाले त त्यो अर्थ लाग्यो, त्यो जो क्षेत्र हो र यच्च त्यो क्षेत्रको स्वरूप जस्तो छ, यच्च यत भनेको जस्तो छ, त्यो जो क्षेत्र छ जस्तो छ, यादृक् छ अब त्यसको स्वभाव जस्तो छ, त्यसको स्वभाव जस्तो छ, जुन प्रकारको छ, यद विकारी छ, विकार भन्छ त्यसमा त्यसको जो कुनै न कुनै परिणाम आउनेवाला, जस्तै फल वृक्ष छ, वृक्षको एक विकार त्यसको फल पनि भयो, हैन? भले फल आफैमा पूर्ण हो तर त्यो वृक्षबाट उत्पन्न भयो। विकारी भन्नाले यत यादृक् च यद विकारी च, विकारीको अर्थ भयो त्यसबाट जे जे उत्पन्न हुन्छ, जे जे जस्तो विकारवाला छ, यतश्च यत, अनि त्यसमा जो जो उत्पन्न भयो, त्यसमा जे उत्पन्न भयो, स च यः, स भन्नाले स दियो यहाँ हेर्नुहोस्, माथि क्षेत्रका लागि तत् भनियो, अब सह भन्ने बित्तिकै सहले क्षेत्रज्ञलाई लिनु होला। सह त्यो क्षेत्रज्ञ पनि अर्थ लिनुहोस्, त्यो क्षेत्रज्ञ पनि च र सह च यो जो छ, यह जो छ, यत प्रभावश्च, यत जस्तो प्रभावश्च त्यसको जस्तो प्रभाव छ। अब जो क्षेत्र छ, जस्तो छ, जुन प्रकारको छ, जस्तो स्वभाववाला छ, जस्तो विकारवाला छ, उसमा जे जे उत्पन्न हुँदै रहन्छ र त्यसका साथमा त्यसलाई जान्नेवाला जो क्षेत्रज्ञ छ त्यो पनि जस्तो छ र जुन प्रकारको या जस प्रकारको त्यसको प्रभाव छ त्यसका बारेमा तत् भनेर, तत् भन्नाले त्यसका बारेमा मे शृणु, मे मबाट, शृणु सुन। कसरी सुन? समासेन। समास भन्छ, समास शब्द छ संक्षेपमा वर्णन गरेर या संक्षिप्त रूपले तत् त्यसका बारेमा। अब त्यो क्षेत्रका बारेमा पनि अब यहाँनिर शृणु भनिसकेपछि त्यो क्षेत्रका बारेमा पनि, त्यो क्षेत्रज्ञका बारेमा पनि, यी दुवैका बारेमा क्षेत्र जस्तो छ, जुन प्रकारको छ, जुन विकारवाला छ, जसबाट उत्पन्न हुन्छ, जे उत्पन्न गर्दछ, यस प्रकार क्षेत्रका विषयमा र जो क्षेत्रज्ञवाला छ, जुन प्रकारको प्रभाववाला छ, त्यसका बारेमा त्यो मबाट तिमी सुन। यह यत प्रभावश्च, क्षेत्रज्ञ जस्तो छ त्यसको प्रभाव जस्तो छ। अनि क्षेत्रका बारेमा त्यो क्षेत्रज्ञ जो हो, जस्तो छ, जे विकारवाला छ, अनि जसमा उत्पन्न हुन्छ यसका बारेमा पनि, या जे उत्पन्न हुन्छ यसका बारेमा पनि मबाट समासेन शृणु, समासेन संक्षिप्त रूपेण शृणु यानि कि सुन। अब भगवानले भन्नुभयो तत् समासेन मे शृणु, कि संक्षिप्त रूपमा मबाट सुन। अरे पुरा बताइदिनुस् प्रभु, संक्षिप्तै किन बताइदिनुहुन्छ, पूर्ण रूपमा बताइदिनुस्। त तात्पर्य के हो भने साधकलाई संक्षिप्तमा जान्न सके पनि धेरै हो, भगवानको संक्षिप्त पनि हाम्रा लागि पर्याप्त हुन्छ, त ज्यादा जान्ने आवश्यकता छैन। ज्यादा जान्नै जान्नैमा रह्यौँ भने हामीले आफ्नो अनुभव कब गर्ने, आफ्नो जीवनको व्यवहारमा कब लिने? त यसका कारणले यहाँनिर भनियो संक्षेपमा तिमी मबाट सुन, संक्षेपमा सुनेर त्यसलाई आफ्नो जीवनमा अनुसरण गर। ठिक छ त? अब यो तेस्रो नम्बरको श्लोकमा संक्षेपमा सुन्न भनियो। अब त्यसको विस्तार कहाँ भएको छ यसका बारेमा श्लोक नम्बर 4 मा बताउनुहुन्छ। यसलाई पनि उच्चारण गरिहालौँ है त। ऋषिभिर्बहुधा गीतम,
ऋषिर्भिर्बहुधा गीतम्।
ऋषिभिर्बहुधा गीतम,
ऋषिर्भिर्बहुधा गीतम्।
ऋषिर्भि छैन, ऋषिभिर्बहुधा गीतम।
ऋषिर्भिर्बहुधा गीतम्।
अझ पनि सुधार्नु होला है।
ऋषि एकपल्ट
छन्दोभिर्विविधैः पृथक्,
छन्दोभिर्विविधैः पृथक्।
छन्दोभिर्विविधैः पृथक्,
छन्दोभिर्विविधैः पृथक्।
ब्रह्मसूत्रपदैश्चैव,
ब्रह्मसूत्रपदैश्चैव।
ब्रह्मसूत्रपदैश्चैव
ब्रह्मसूत्रपदैश्चैव।
हेतुमद्भिर्विनिश्चितैः,
हेतुमद्भिर्विनिश्चितैः।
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 ऋषिभिर्बहुधा गीतं छन्दोभिर्विविधैः पृथक् ब्रह्मसूत्रपदैश्चैव हेतुमद्भिर्विनिश्चितैः।
ऋषिर्भिर्बहुधा गीतं छन्दोभिर्विविधैः पृथक्। ब्रह्मसूत्रपदैश्चैव हेतुमद्भिर्विनिश्चितैः।
यो रकारका बारेमा हजुरको अलिकति अशुद्धि आउँदैछ। ऋषिर्भि, भीका माथि रेप त छैन, ऋषिर्भि हुँदैन, बका माथि छ। ऋषिभिर्बहुधा यस प्रकारले अभ्यास गर्नुहोला। अहिले मसँग धेरै समय छैन, समय 9 बजिसक्यो।
एकचोटि भनौँ।
संक्षेपमा मैले यसको भाव बताइदिन्छु।
हस्।
ऋषिभिर्बहुधा गीतम, हेर त यो क्षेत्रका बारेमा, क्षेत्रज्ञका बारेमा जो समासेन शृणु, संक्षेपमा सुन भन्नुभयो त पहिले बताउनु भयो कि हेर यसका बारेमा कहाँ कहाँ बताइयो, मैले नयाँ कुरा केही बताउने होइन, यसका बारेमा पनि धेरै ठाउँमा वर्णन गरिसकिएको छ। कहाँ कहाँ वर्णन गरिसकिएको? ऋषिभिर्बहुधा गीतम, ऋषिहरूले आफ्ना उपदेशका बेलामा ठाउँ ठाउँमा बहुधा माने अनेक प्रकारले, बहुधा, बहुधाको अर्थ भयो अनेक प्रकारले ऋषिहरूले कहाँ कहाँ गाए त? शास्त्रहरूमा गाए, स्मृति पुराणहरूमा गाए, हैन, अरू दर्शनादि ग्रन्थहरूमा यसका बारेमा वर्णन गर्नुभयो, उपनिषद आदिमा वर्णन गर्नुभयो। त यस प्रकारले बहुधा गीतम, अनेक प्रकारले गीतम माने गाइएको छ भन्नुभएको छ। छन्दोभिर्विविधै पृथक, छन्दका अर्थमा यहाँ लिइन्छ वेदका मन्त्रहरूलाई। छन्दोभि वेदका मन्त्रहरूद्वारा, वेदको व्याख्याहरूद्वारा विविधैः पृथक अनेक प्रकारले विविध रूपले, विविध भन्नाले एक रूपमा भनिएको छ भनेपछि त अप्ठ्यारो हुन्थ्यो, विविधै भन्नाले अनेक प्रकारले एक मन्त्रलाई पनि अनेक भावका साथमा व्याख्या गरिएको छ। कसरी त? पृथक पृथक अलग अलग गरेर यसको पनि व्याख्या गरिएको छ। ब्रह्मसूत्र पदैश्चैव, ब्रह्मसूत्र आदिका पदहरूद्वारा, त्यसका सूत्रहरूद्वारा यसका बारेमा, क्षेत्र र क्षेत्रज्ञ आदिका बारेमा विस्तारले वर्णन गरिएको छ। हेतुमद्भिः विनिश्चितैः, हेतुमद्भिः युक्तियुक्तद्वारा विनिश्चितैः यो निश्चित गरिएको छ।
लगाइदिन्छु न, कस्तो मान्छे।
के निश्चित गरियो? ब्रह्मसूत्र आदि जो निश्चित गरिए यिनमा यी सबै कुराहरूको वर्णन गरिएको छ। त मलाई लाग्छ आजको निर्धारित समय अनुसारको स्वाध्याय अहिलेका लागि यो भयो। पुनश्च हजुरहरूलाई यो लिङ्क दिइएको छ, प्रतिभाजीले राखिदिनु भएको छ। अवश्य पनि त्यो लिङ्कभित्र जानुहोला र त्यसमा आफ्ना यथोचित सामग्रीहरू अनुसार चाहिँ स्वाध्याय गर्नुहोला। एउटा सबभन्दा सजिलो उपाय मैले भनिदिन्छु, युट्युबमा सिधै मेरो नाम सर्च गरेर हजुरले पाउन सक्नुहुनेछ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। धेरै धेरै धन्यवाद, धेरै धेरै आभार। यहाँहरूले आजको स्वाध्याय गीताका केही कुराहरू श्रवण गरिदिनु भयो। धेरै धेरै धन्यवाद। शुभ दिन।
ओम नमो नमः। अनन्त अपार असीम ज्ञानको वर्षा गराइदिनु हुने गुरुवरमा श्रद्धा, भक्ति, आस्था, विश्वासका साथ धन्यवाद, आभार, कृतज्ञता अर्पण गर्दछु। गुरुदेव हजुरलाई फेरि पनि नमन वन्दन साष्टाङ्ग प्रणाम छ। अब हजुरले जे जति आज हामीलाई श्रवण गराउनु भयो यो म दोहोऱ्याउन चाहन्न। असीम आनन्दको अनुभूति भइराखेको छ, किनभने हजुरले आज यो इदमको बारेमा कोषमा लगेर जोडेर अनि स्थूल सूक्ष्म र कारण शरीरको पनि एकदमै यस्तो राम्रोसँग स्पष्ट रूपमा बताइदिनु भयो कि म यसको कुनै वर्णन गर्न सक्दिनँ। अब आजकी सहजकर्ता आदरणीय बहिनी लक्ष्मी अधिकारीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दीप प्रज्वलन र आवृत्ति राम्रोसँग गरिदिनु भयो। त्यसै गरी यस योग चौतारीका संयोजक, अध्यात्म संस्कारका संयोजकज्यू, सम्पूर्ण प्राविधिकज्यूहरू, सम्पूर्ण भगवानका भक्त महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद, आभार, नमन व्यक्त गर्दछु। र अब आज हामी आजको सम्पूर्ण आजको स्वाध्याय कार्यक्रम अब समापन गर्ने बेला आयो। त्यसकारण म यस अध्यात्म संस्कारका संयोजक आदरणीय दाजु केशवराज मैनालीज्यूलाई माइक र मञ्च हस्तान्तरण गर्दछु।
बाँकी त दाजुले आफै गरिहाल्नुहुन्छ। मैले यो गर्नुहोस्, त्यो गर्नुहोस्, समापन गर्नुहोस् भन्ने आवश्यकता छैन जस्तो लाग्छ। दाजु, स्वागत छ हजुरलाई।
हजुरले आफैले गर्नु पर्ला, उहाँको भिडियो खुलेको छैन।
हस्।
बहिनी।